यो के अरे हावा हुरी आउनुको कारण त हाम्रो भाइले आज 500 रुपियाँ दिएको छ है।
ओके।
यहाँ देखाउन सक्नुहुन्छ।
ल, welcome back to our channel guys, we are Daju Vlog. अनि आज हामी हाइकिङ जाँदैछौँ अन्ध राजा रानी।
गरौँ गरौँ हुँदैछ विवेकलाई दिँदाखेरि।
अनि आज हाम्रो सामने चाहिँ हाम्रो को हुनुहुन्छ भने विप्लव खालिङ राई उपस्थित, अनि हाम्रो यता ब्याजी,
यो फेरि हो आज विप्लवले दिएर गरौँ गरौँ छ क्या, म अरू त हावामा।
यता हाम्रो कान्छा। ल अब हामी चाहिँ अन the way लाग्नेछौँ हामी अन्ध राजा रानीको लागि। ल लाग्दिउँ केटा। ल हामी चाहिँ लाग्यौँ गाइस। अब चाहिँ हामी बाटो यस्तै छ, के आउने छैन, केटाहरू चाहिँ अगाडि गइरहेछ।
अनि मारेको छैन त गाइस यो लुक चाहिँ।
यसले अम्बाकै दिएको छैन,
हजुर
होइन, सानो खालको देख्ने मान्छे।
यो गरिदिनु न, खाना नि त यो
यो होला रसिलो त।
के फरक
यो खाने हो, यो खाने हो त, त्यो के खाने होइन, यो खाइदिउँ। यो के हो?
कसरी
नस्पति हो,
नस्पति खानु त, यो खाइदिउँ न त बरु। कसरी यो चाहिँ?
नस्पति है नस्पति।
कस्तो सेउ जस्तो छ है, वाइट सेउ
स्याउ जस्तै हुन्छ।
स्याउ र नास्पातीलाई क्रस गरेर
क्रसै हानिदिएको।
चाइनाले जे पनि गर्छ।
खोइ प्लास्टिक त्यो अब आछि गाजर खिराहरू चाहिँ छान्दैछौँ भरे सलादको लागि। यहाँ चाहिँ केटाहरू चाहिँ के डटपटमा होला यहाँ म के खोज्दैछु भाइ।
ए जोड्दिनु
दमकको यो चाहिँ बजार है, यो चाहिँ दमकको सब्जी बजारतिर, दमकको सब्जी बजार।
कति पुगेन?
कसरी हो? के साग हो यो? है लेटेस्ट हुन्छ ए तेरो त्यो तेरो थर हो, यसको थर हो नि त, खालिङको लेटस हुन्छ। ल यो लगाउँ होला, यो ठिक होला है। वाटरमेलन पहिले हामीले ल्याउनु गएको थियौँ कि तल
कुन्जीबारी
कुन्जी उसमा यसको खेतीमा गएको थियौँ हामी।
हुन्छ
हुन्छ होला
लालै होला नि।
ग्यारेन्टी, 100% ग्यारेन्टी दिइसक्नु भएको छ लालै छ भनेर भित्र लाल सुदीप लाल।
गाइस, हामी चाहिँ अब दमकबाट सामानहरू किनेर हामी चपेटीतिर लागेको छ। यहाँ हुन्छ दाइहरू चाहिँ लाग्दैछ बाटो अगाडि। आइसक्यौँ। यो बाटो यता देखाउँदैछ, यता कता हो कन्फ्युज।
रिसा जानु।
यतै हो।
यता पनि रहेछ, अर्को पनि ठाउँ रहेछ, यहाँबाट जानुपर्ने रहेछ। जाने बाटो चाहिँ ए हामी हजुर। वाउ हजुर
यता उभो होइन, अब राखेर जानु होइन भाइ,
ए बाटो चाहिँ ल यही हो बाटो।
त्यो राख्नु न।
अब यसकै माथि जानुपर्ने, हामीलाई कम्तीमा 3 घन्टा लाग्छ। यसलाई पो देखिरहेछ त, अरे हाइकिङ गर्ने त। हजुर बाइक राख्नु मिल्छ? मिल्छ अरे। हेलमेटहरू चाहिँ यता राख्नु अरे।
ओभर कन्फ्युज, एकदम कन्फ्युज हुँदै आयौँ हामी है गाइज। दोस्तीले गर्दाखेरि
के चाहिँ
एकदम कन्फ्युज भयौँ हामी बाटोहरू।
कन्फ्युज? ए म फर्स्टचोटि आउनेलाई पो कन्फ्युज गरेँ अरे।
हामी चाहिँ पुग्यौँ, अब यही बाटो हो।
त्यहीँ राख्नु हौ बोक।
हामी चाहिँ आइपुग्यौँ बल्लै ठ्याक्क हाम्रो यो के भन्छ अन्धराजनानीको गेटमा।
कन्टेन्ट पनि हुन्छ हौ।
ओके
ल गाइज हामी चाहिँ बल्ल आइपुग्यौँ यहाँ। अब यहाँदेखि चाहिँ हाम्रो गन्तव्य स्टार्ट हुनेछ है त। यो ठ्याक्क गेटबाट चाहिँ ठ्याक्कै हामी लगभग कति 1 घन्टा, लगभग एक डेढ घन्टामा पुगिन्छ भन्नुभएको छ। गन्तव्य स्टार्ट हुनेछ। अब पानी बोकौँ एउटा एउटा, अनि हामी चाहिँ लागौँ। ल सबैजना हाइकिङभन्दा अगाडिको कस्तो अरे एकदम केटाहरू पुरा उता छ, एक्टिभ छ है।
खोला
अब हेरौँ कहाँ माथि पुगेपछि कस्तो हालत हुन्छ केटाहरूको। ल जाउँ, सुरु भइसक्यो हाम्रो हाइकिङ। अब यहाँको चाहिँ हाम्रो चुली पोखरीभन्दा चाहिँ दामी बनाउनु भएको रहेछ यो यस्तो छेउछेउमा रेलिङहरू चाहिँ। अनि यस्तो हुँदा चाहिँ अलिक सजिलो पनि हुन्छ नि त हिँड्नुको लागि है।
खुट्टा दुख्दैन।
यो छेउछेउमा पक्रिँदै हिँड्दा चाहिँ दामी हुन्छ नि त। ए माथि चुली पोखरी त काल छ नि काल।
तपाईँ यस्तो
अनि
यस्तो छ त नि यो त।
सुरु भइसक्यो
माल जोतको माल
है।
8000 चस्मा देखाउनै बिर्सेँ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
ल अब हामी चाहिँ यहाँबाट चाहिँ लगभग 1-1.5 घन्टामा भनेको छ होइन खबर चाहिँ, त पुग्ने चाहिँ कहिले हो हामी थाहा छैन होइन। अब यो सामानहरू, पानी चाहिँ एकदम तपाईँहरूको लागि इम्पोर्टेन्ट छ। अनि यहाँसम्म आउनुको लागि चाहिँ तपाईँहरूले एकदम सोध्दै सोध्दै आउनु होला। यहाँ एकदम बाटो चाहिँ एकदम कन्फ्युज छ है तलतिर। हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ। अहिलेको हाम्रो कति बजिरहेछ? एक बजिसकेको छ। हामी अघि नै हिँड्यो घरबाट, तर बाटोले गर्दाखेरि एकदम कन्फ्युजन भयो। यहाँ हामी मात्र छौँ कि अरू पनि छ, हेरौँ है माथि पुगेर थाहा हुन्छ कतिको मान्छेहरू आउँदो रहेछ यहाँ चाहिँ। चुलो पोखरीमा कस्तो छ? सास बढिसक्यो त मेरो त,
हामी गऱ्यो
कस्तो भइरहेको छ हजुर?
राम्रो भइरहेछ।
अनि हाम्रो आफ्टर लङ टाइम पछि तपाईँ आउनुभएको छ, के छ कस्तो भइरहेछ?
हेर्नु न, हेर्नु।
हाम्रो बिरु भाइ चाहिँ एकदम लङ टाइम पछि हाम्रो भ्लगमा आएको छ।
यो हावाले उडाएको।
यतिमा हामी चाहिँ फाँक भइसक्यौँ। ओ सेट, यो चाहिँ अब त यो चाहिँ एकदम हेर्नुपर्ने हुन्छ। यो चाहिँ लडेछ है, यो चाहिँ एकदम नजर जाओस् यहाँको हाम्रो। यसमा चाहिँ अलिकति अगाडि छु होइन, केटाहरूको हालत हेरौँ न, अब धेरै हिँडेको पनि छुइनँ हामी, 5 मिनट पनि भएको छैन यहाँ त। केटाहरूको हिँडाइ चाहिँ पुरा हाइकिङ हिँडे जस्तो छ होइन, गेटअप चाहिँ हेर्नु न हिँडाइ चाहिँ कछुवाको। ऊ तल एकजना आउँदैछ, बाटो जस्तो छ अगाडि यस्तो अझै माथि ओभर भयो ओभर। यस्तो छ सिनहरू चाहिँ, दामी चाहिँ दामी छ है। जस यो रेलिङ लगाएर साह्रै एकदम यो उसको चाहिँ धेरै राम्रो देखिएको छ। अँ त्यस्तै त्यस्तै टाइपको, तर यो रेलिङले गर्दा कस्तो राम्रो देखिएछ बाटोहरू। यो हो नि त हाइकिङ। ल अब ऊ त्यो माथि त रहेछ, धेरै टाढो रहेछ ऊ त्यो डाँडामा देखिँदैछ कि छैन घर। ऊ माथि
मछलीहरू देखिँदैछ त।
के देखिँदैछ अरे? मछलीहरू देखिँदैछ अरे माथितिर। ल गाइस, अब हामी त्यहाँ पुगेर देखाउनेछौँ। धेरै टाढो छैन रहेछ। हामीले चाहिँ सोचेको थियौँ एकदम 2-3 घन्टा लाग्छ भनेर, तर एकदम कम लाग्ने रहेछ। तपाईँहरू पनि भिजिट गर्नु होला, एकदम दामी छ ठाउँ टिकटक बनाउनुलाई। ए यस्तो छ
सेक्करले सिधै फोटो चाहिँ फेरि यहाँ माल।
अन्त उपर। र हाम्रो यो चाहिँ हल्का केटाहरू चाहिँ हिँड्नु सक्दैन भनेर मैले चाहिँ गुली ल्याइदिएको थिएँ, डेरी मिल्क।
अनि दोस्ती होइन हौ दोस्ती, ठिकै हो, हिँड्नु नसक्, भारी बोक्नु नसक्दा के खानु?
दोस्ती दोस्ती ल ल हाम्रो अर्को होला है। यो चाहिँ क्यामराम्यानलाई अहिले दिन्छु म, यो चाहिँ मेरो। अनि यो कागजहरू चाहिँ यसरी उता नफालिदिनु होला होइन, प्लास्टिकहरू।
कागजमा प्लास्टिक
ल म त फ्याल्दिएँ।
हरायो।
झाडी पर्दो छ हौ कालो।
यो चाहिँ आफूसँग लाने है, यसरी गोजीमा
मिनी पकेट हौ।
लम्मै। क्यामराम्यान खाऊ त अनि जाउँ। खाइसके? खै भोलि खोल्ने? कस्तो भयो?
गुली हो।
अब तिम्रो खुवाइ त नि। ल अब यहाँबाट हामी फेरि फोटोसुट सुट भइसक्यो। यता हाम्रो टिकटक स्टार हाम्रो ब्याजी सरोज रुम्दाली, उहाँलाई चाहिँ फलो गर्नु होला। उसले चाहिँ एकदम राम्रो राम्रो भिडियोहरू हाल्नुहुन्छ।
सेन्टी हौ।
धेरैको एकदम
त्यो ए
फलो गर्नेमा पाउँछ, ऊ पनि पर्छ।
500 जना।
मात्र 500 अरे। ल हाम्रो भ्लग हेरेर चाहिँ हाम्रो ब्याजीको फलोवर्स कस्तो तर्सेको हौ, ब्याजीको फलोवर्स बढाइदिनु होला है त गाइज। म त्यही भन्न चाहन्छु, हाम्रो पावर दाजुभाइ मेम्बरको पावर देखाइदिनु पऱ्यो। अनि यस्तो छ बाटो चाहिँ एकदम बबल।
ठाडो उकालो
अब त्यो यो के भन्छ, यो रेलिङ नहुँदाखेरि चाहिँ कस्तो हुन्थ्यो होला यो बाटो भन्नु न, कस्तो हुन्थ्यो होला।
गुराँस सेतो गुराँस,
तर यो जस
दोस्ती, सेतो गुराँस देखाइदेऊ न।
अनि
सेतो गुराँस हौ।
के अरे सेतो गुराँस हो यो,
सेतो गुराँसै गुराँस छ त।
पेट्रोल दाइ, पेट्रोल निस्किँदो रहेछ त रुखबाट।
के को हुन्छ सेतो गुराँस?
ए हो।
रुखबाट नि पेट्रोल।
ल अब हामी चाहिँ यस्तो नगरौँ है गाइज, यस्तो नगरौँ है। यसरी हेर्नु त यो भच्चाएर यसरी भयो भने त कस्तो हुन्छ होला भन्नु त। यस्तो दामी ठाउँलाई बनाउँदै गर्दाखेरि जसरी भच्चा गरेर फाल्दाखेरि चाहिँ एकदम नराम्रो देखिन्छ।
अब यो ढुङ्गा सेक्कर छ त बाटो त नि ढुङ्गाको।
त्यही भएर गाइज एकदम त्यसरी चाहिँ नगरौँ है। अहिले चाहिँ अब चाहिँ हाम्रो रेलिङ सकिएको हो। अब चाहिँ यहाँबाट चाहिँ रेलिङ सकिएर अब चाहिँ बाटो भने जस्तो बाटो चाहिँ अब आयो।
अब
अब चाहिँ भने जस्तो बाटो।
अब पो आएछ त चुनौतीवाला त।
ए त्यो मेन भर्सेस वाइल्डले भन्दैन कस्तो अरे?
उता आउँछ, उता आउँछ।
दोस्तों, हम बहुत खतरनाक जंगल पे पहुंच रहे हैं, बहुत उकाला है, ठाड़ा है, ठाड़ा है।
ठाडा हेरे हौ बाटोलाई हौ। अब त्यही हो, अब चाहिँ अघिसम्म चाहिँ हाँस्दै आइएको थियो, अब चाहिँ अब रुने पालो।
होइन, फर्किँदा ल पैसा
आमा, गिटी कसरी बोकेर ल्यायो होला है यहाँसम्म यार।
यसरी।
गिटी
हामी चाहिँ अब पुगिसक्यौँ है, पुगिसक्यौँ हामी स्पोटमा। अनि हामी हिँडेको त आधी घन्टा मात्रै हुँदैछ त।
यो त कानमा पो हाल्दो रहेछ, कानमा ठेक्दै
ल ल, अरे को हो ल्यामा, को हो
यो क्या कसैले छेड्यो हुनुहुन्छ भने, कान छेड्यो हुन्छ भने यो झार हाल्नु होला।
यो, को हो यो, को हो? हो
यो चाहिँ सास उक्किरहेको छ।
बाटो ठिकै रहेछ।
के हेर्न नि, के हेर्न नि दाजुभाइलाई यो। अलि फाइनली पुग्यो केटा हो, फाइनली यो हामी चाहिँ पुग्यो फाइनली।
अझै माथि के भन्छ हौ? ए होइन पो रहेछ, ए होइन पो रहेछ।
हामी चाहिँ 1-1.5 घन्टा लागेपछि साथी यहाँ।
भ्यू पोइन्ट चाहिँ रहेछ क्या यो।
प्लास्टिकहरू चाहिँ फ्याँक्नु, डस्टबिन रहेछ।
यहाँ प्लास्टिक छ।
कस्तो भयो यहाँसम्मको?
मुटु ढुकढुक भइरहेछ नि।
गुड।
एकदम एकदम दामी भइरहेछ, फ्रेस फ्रेस फिल भइरहेछ होइन। यो हो नि त हाइकिङ भनेको, यो पसिनाहरू निस्किनु भने के मजा हो। तपाईँहरूलाई भ्यू देखाउँछु है त यहाँको। यो चाहिँ मिड अन्धराजा रानीको मिड रहेछ। यस्तो छ बस्ने, यसो टक्क बनाइदिएको रहेछ यहाँ। यहाँबाट पनि अझै माथि रहेछ जानुपर्ने चाहिँ अझै।
भ्लग पनि छ नि त युट्युबको।
हामीले चाहिँ यहीँ मात्रै पो, यहीँसम्म पो होला भनेर सोचेको थियौँ, तर होइन रहेछ। तर यहाँदेखिको भ्यू चाहिँ कस्तो छ नि यहाँ हेर्नु है अब। ए सबै देखिन्छ यहाँबाट चाहिँ, एकदम दामी छ ठाउँ चाहिँ। बबालै ठाउँ।
पोख्छ भ्याक भ्याक।
आम्मामामा यार बबाल। ए सिन चाहिँ यस्तो छ, केटाहरूले भ्यू लिइरहेछ मजाको।
ए अझै उता मधुमला अझै उता रहेछ नि। यो चाहिँ कुन खोला हो? यो त रत भइगयो।
बबाल यार दामी, यसरी चाहिँ दामी दिनु रहेछ। फर्किन्छ केटा हो।
हामी अहिले कति फिट उपरमा छौँ?
अब चाहिँ हामी फेरि यो चाहिँ होइन रहेछ, अब फेरि हामी लाग्यौँ यहाँबाट
कहाँ लाग्यो?
माथि लेक साइड, लेक साइडको झिलिमिली आँखा मेरो तिर। अझै माथि रहेछ यहाँदेखि पनि। यत्रो एक्सपेक्ट गरी यसलाई यत्रो सोचेको थिइनँ यार, यत्रो हिँड्नुपर्छ भनेर। टाइम ब्याग बोक्ने
अब चाहिँ गर्नु होइन।
होइन।
आमामामा फाँक भयो त हौ, धेरै भएको थियो नहिँडेको यार।
यो पनि दिनु सक्दैन त, कस्तो छ नि। ल चलो।
लास्ट फाँक भयो गाइज, पानी पिलाइ भयो, पानी पिलाइ। ल अब चाहिँ लगभग 15-20 मिनट पुगिन्छ भन्दैछ यहाँबाट होइन। ऊ त्यहाँ रहेछ ठाउँ चाहिँ, यहाँ डाँडा काट्ने बित्तिकै पाइन्छ, आइपुगिहाल्यो भन्ने खबर छ। लु जाउँ। ल गाइज हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ, ओभर गलियो, पानी पिलाइ पानी पिलाइ भयो हाम्रो यहाँबाट चाहिँ। ल बाटो त यस्तै छ नि हौ, उकालो। आमामामा केटाहरू चढ्दैछ माथि, कान्छा र म चाहिँ पछाडि छौँ। कस्तो भएर कान्छा, ठिक छ? अनुहार हिँड्दै चाहिँ हरियो निलो बनाउँछ, फेरि सोद्धा चाहिँ हाँसेर अँ ठिक छ भनिदिन्छ। बाटो त बबाल है। पेपर कहाँ छ? टिस्यु पेपर घुम त। आयो पोलो। ल गाइस अब हामी पुगेर देखाउँछौँ है त। ल कस्तो छ अब चाहिँ बिरु पनि गलेछ है, कान्छा अझै फिट एन्ड फाइन छ, बिहाजीको सासबाट ढुट्टो भइसक्यो। अनि यहाँ मेरो हालत आमामा सास बढेर यहाँसम्म तिनचोटि भइसक्यो होला बसेको होइन, तिनचोटि भइसक्यो बसेको यार। आमामामामा आइपुग्दैन ठाउँ त यार, अझ पनि यार के गर्ने यार, फर्क्यौँ के भन्छस्, फर्किनु त तल सोधेको।
खै के
ए यो चाहिँ नगल्दो रहेछ यार यो।
छिक्सिङ छ नि त माथि।
तर हो यार, माथि चढ्ने बानी छ नि त उसलाई।
अनि हाम्रो साथी चाहिँ यहाँ आऊ, यहाँ आऊ काली। हाम्रो साथी यो चाहिँ हामीसँग हिँड्दाखेरि आएको। अब माथि गएर खानुपर्छ है ल।
केही छैन त यसले खाने।
ल गाइज, अब हामी त्यहाँ पुगेर देखाउँछौँ। अझै पनि भन्दैछु म, अझै पनि भन्दैछु, माथि पुगेर देखाउँछौँ है।
को हो फेरि बेलामा
ल हामी चाहिँ फाइनल्ली आइपुग्यौँ।
ए ठ्याक्कै मैना चुली गएको जस्तो हो यार। यही त होला त अब। कि अझै बाटो छ त हौ? के हो, अझै बाटो छ, आइपुग्यो जस्तो लाग्यो। बाटो त अझै छ होइन, तर यही हो।
खरबुजाहरू खाएर त
फाइनली
गाइज यो चाहिँ के हो, यस्तो यस्तो डट्टी चाहिँ गर्नु भएन है ठाउँमा यस्तो यार, के हो यार। हामीले पनि लिएको छौँ, खानेकुराहरू लिएको छौँ होइन, ब्यागमा छ, झोलामा छ। अनि अब यहाँ पकाउँछौँ होइन, यहाँ पकाउँछौँ, खान्छौँ, तर त्यो फोहोरहरू चाहिँ कि डढाउनु पऱ्यो कि त लगेर जानु पऱ्यो नि त ब्यागमा हालेर। यस्तो के हो यस्तो, आमामा भएन यार यो त। जो जो कोही हुनुहुन्छ घुम्न आउनेहरूले चाहिँ यस्तो नगरिदिनु होला है। यो धार्मिक स्थल अरे अनि यस्तोहरू हेर्नु त यो के हो, यो बियरहरू लिएर खाइदिएको छ, फोहोरहरू जताततै। यो चाहिँ भएन यार, अति डट्टी भयो। त्यो भएर गाइज जो कोही आउनुहुँदैछ आफै लाने फोहोरहरू बनाएको आफै छ भने यसो टिपेर एक साइडमा राखिदिने, डढाइदिने है त। कस्तो भयो त ल हाइकिङ, ओभर लाग्यो?
हस्, अब यो ढाडै बिजिरहेको छ है।
आम्मा कस्तो छ
राम्रो छ।
तिमीलाई चाहिँ कस्तो भयो?
मलाई गजब,
हो
मन्दिर छ भन्दै थियो होइन,
मलाई चाहिँ मैना चुलीको फिल आयो।
कस्तो लाग्यो अरे
मैना चुली भन्दा नि अलिक मन्दिर चाहिँ सानो रहेछ।
सानो? ल गाइज यही रहेछ हाम्रो है फाइनल अन्ध राजा रानी।
यहाँ हानिदिउँ न नि लिएर।
होइन यहाँ हुँदैन, त्यहीँ ठिक छ त हौ।
होइन तल ठिक छ त।
ल गाइज हामी चाहिँ फाइनली आइपुग्यौँ। अब चाहिँ अहिलेको चाहिँ बसेर खाने ठाउँ रहेछ, तर ओभर फोहोर गरेर चाहिँ एकदम नराम्रो लाग्यो। अब यहाँ केटाहरूले चाहिँ यसो फोटोसोटो गर्छ अरे, फोटोसोटोहरू गर्छ अरे, अनि त्यसपछि हामी गएर खानेछौँ अनि बस्छौँ, अनि त्यसपछि घर फर्किन्छौँ। हेर्दै गर्नु होला भिडियोमा है।
ब्यासी त्यहाँ लुकाएको अरे जसो भने हामी के झापादेखि इलामको के अरे राजा रानी
ल अन्ध राजा रानी
अन्त राजा रानी हो।
ए अन्धा राजा रानी मन्दिर आइपुग्यौँ। मन्दिर त्यही रहेछ। जस हामी यहाँसम्म आइपुग्यौँ, यसमै खुसी, राम्रैसँग आइपुग्यो।
राम्रोसँग आइयो होइन।
मन्दिर देख्नु पनि यही हो, ट्याक्कै ट्याक्कै पारेर
ल केटाहरू चाहिँ यता छ, यहाँबाट भ्यू चाहिँ यस्तो दामी दिँदो रहेछ फेरि हो।
मलाई चाहिँ सेम फिलिङ्स।
होइन। मैना चुलीको अलिकति राम्रो मन्दिर रहेछ।
यो अलिकति सानो
मन्दिर भनेर
होइन, भन्नु मतलब उहाँहरूको चाहिँ साइजको हिसाब गरेको। हामी चाहिँ मन्दिरबाट क्रस भएर अब हामी चाहिँ यता अगाडि अझै एउटा फोटोसुट गर्ने ठाउँ छ भन्दैछ, त्यहाँ जाँदैछौँ है। केटाहरूको फोटोसुट गर्नुलाई जानु पऱ्यो, अब के गर्नु, मार्छ फेरि भरे।
छैन ल ठाउँ यहाँदेखि चाहिँ अब अझ चुली चढ्यो भने मात्र हो। खोइ कहाँ छ बक्चोदी गरेँ यसले
चल्यौँ अनि माथि अझै।
लु अब चाहिँ हामी यहीँसम्म हो, फोटोसुट गर्छौँ अनि फर्किन्छौँ है त।
अझै माथि जाने र
ल गाइज है, आज चाहिँ हामी अन्धा पोखरी आएको छौँ।
अन्धा राजा रानी हो।
ए अन्धा राजा रानी आइपुगेको छौँ। अनि हामी चाहिँ स्पेसल्ली हामी मन्दिरको लागि आएको छौँ। यहाँ हाइकिङ पनि प्लस मन्दिर पनि यहाँ, प्लस यहाँ हामी हाम्रो दाजुभाइ भ्लग्स युट्युब च्यानललाई यसो केही राम्रो होस् भनेर आज हामी आएको छौँ। प्लस फ्यामिलीहरू सबै हो त्यस्तो राम्रो होस् भनेर आएको छौँ पूजासुजा गर्न। यसो धेरै नभए पनि 10 रुपियाँ चाहिँ ल ल है त गाइज।
ल बाबु म नि अब होइन धेर छैन, यस्तै हो, कमाइ दमाइ छैन होइन। अब यति नै हो, भगवान्ले अब जति चढायो भने भगवान्ले चढाउनु हो। त्यो भएर अब यति नै, जति छ आफूसँग त्यति चढाइँदैछ। यो सबै हाम्रो युट्युब फ्यामिली होइन, अनि दाजुभाइ भ्लग हामी जति पनि छौँ सबै राम्रो होस्। अब सँगै साथमा भए पनि एक दिन सबै छुट्टी नै पर्ने हो। ल साथमा भइजाल्छ भन्।
राम्रै होस्, त्यसको लागि सबै अब भाइहरूलाई, साथी मलाई सबैलाई राम्रो होस्, राम्रो ठाउँमा जाउँ होइन, राम्रो गरौँ, सबै आफ्नो के भन्छ भविष्य बनाउनु पर्ने हुन्छ है।
आफ्नो
अब जे होस् हाम्रो भ्लग राम्रै सबैले मन पराइदिनुहुन्छ है। म यो भएर ट्याक्कै पैसा चढाउनु गइरहेको छु, हेर्नु सक्नुहुन्छ। भरे झिकेर लग्यो चाहिँ नभन्नु होला है।
ल ल अब हामी निस्क्यौँ है। ल अब हामी चाहिँ निस्किँदैछौँ है गाइस। ल
ए दाउरा बोक्छु भन्नु त।
ए
यहाँबाट बोक्नु न, तल्लो छ त।
ल हामी चाहिँ दाउरा पनि दाउरा सौरा बोकेर हामी चाहिँ निस्किन्छौँ अब है।
अब चाहिँ हामी हल्का इटनको कार्यक्रम हुनेछ हल्का। अब यो त हाम्रो आजको व्यवस्था गर्नुहुँदैछ हाम्रो दाइले। म यसो हल्का ढाँटो लागेको जस्तो गर्छु बस्ने ठाउँ चाहिँ।
ल अब हाम्रो चाहिँ अलमोस्ट आगो बलिसकेको छ।
अब चाहिँ
अब टक्क यहाँ हाम्रो चाउचाउको लागि रेडी, यहाँ भाँडा मान्छेको पानीहरू भाँडाहरू टक्कसँगले भाँडामा चाउचाउ हान्ने। उता देखाउँ दाइले, दाइले के गर्नुहुन्छ उता?
यो चाहिँ हामीसँगै आएको है, हाम्रै साथीलाई डराएर ल्यायौँ।
स्पेस हुन्छ तिमीलाई देखेर डरायो।
खाना खा भाइ। सरोजको आफ्नै
यहाँ सुक्खा होला है भित्रको।
आगो त बाल्नु आउँछ नि होइन?
मलाई
विप्लव सर।
आउँछ त।
हाम्रो चाहिँ यहाँ अब सलादको लागि बियाजीले रेडी पार्दैछ सलाद। हामी सलाद चाहिँ एकदम प्रायः जस्तो खाइरहेको छौँ। अनि हाम्रो यहाँ आगो चाहिँ रेडी भइरहेछ। आगो रेडी हुने बित्तिकै त्यो बसाइदिइहाल है। यहाँ हाम्रो अब खिरा लामो लामो हानौँ ल। एउटा प्लास्टिक निकालेर त्यसमै माथि राखौँ न। खै
पर्यटकहरू लागि बनाइदिएको यो विश्राम घर,
यो त पुरा पानी चढेछ त यो खिरा त यार।
यो फले चाहिँ बनाउन सहयोग गर्ने श्री जगत केसीलाई
ठिक छ,
हृदयदेखि धन्यवाद। सौजन्य गजेन्द्र देवान, दमक 1 भाङगाट।
यो ठिक छैन,
ख्याल।
त्यसलाई साइडमा राख त, ठिक छैन नि त। पानी चढेछ खिरा। अर्को हेरौँ त, अर्को
L plus M
ल र म त्यस्तो परेछ नि त।
learn or money.
यो ठिक छ।
काटिँदैन।
Yogesh Injila,
यो पनि त्यस्तै छ कि क्या हो।
Yogesh Injila 9801।
खानेकुराहरू चाहिँ रेडी हुँदैछ होइन, त्यहाँ सुरु गर्नु थाल्छ केटाहरूले। अब मलाई चाहिँ भोक लाग्यो क्या, केरा अघि ल्याएको थियौँ हामीले। अब हामी यो केरा खानेछौँ। ब्याजी
केराका तेरा,
लामा
त्यो छोड्यो, एउटा ट्राई गर न
तेराका केरा
एकछिन काटिसक्यो, खाँदै गर न।
गरिहाल्नु नि।
प्लिज, एउटा एउटा खाइहाल्नुपर्छ, भोक लागेको होला क्या। अब आउनु त ढिलो भइसक्यो, अब हामी खानु पर्ने त।
तेराका केरा,
कस्तो अहिले ठिकै छ भने त केरा
केरा सबै ठिकै हुन्छ।
तेरा न मेरा, सबका केरा।
ठिक छ। ल अब यो केटाहरूलाई म एउटा एउटा लगिदिन्छु, सबै बिजी छ यता म्युजिक।
यस्तै मनपर्छ मलाई चाहिँ फेरि हो, यस्तो खालको ल्यात्ते
थिचेको थिचेको यसलाई चाहिँ थिचेकै मनपर्छ अरे क्या।
दोस्त प्याजी उसलाई त्यस्तै मनपर्छ अरे नि त, खानेकुरा होस् या केटी त्यस्तै हो।
ल तँलाई चाहिँ कस्तो मनपर्छ अरे केरा?
टाइट
यस्तै।
यस्तै अख्रक्क परेको कोही कस्तो कस्तो?
लाच लाच।
ओए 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 से भयो त नि?
ल म पनि अब एउटा मेरो पनि खानु पर्यो।
ब्याजी एउटै छ ल, दुई दुईवटा छैन नि।
हाम्रो कुकम्यान विप्लव खालिङ राई करेन्ट यता खोल्नु हुँदैछ, उता हाम्रो अर्को उता उयो गर्नु हुँदैछ।
अलिकति राख्दैन होला छोटो
करेन्ट
लगा दूंगा करेन्ट तुझे मैं।
नफुका छोडिदियो। यो चाहिँ हाम्रो डगी भाइको लागि यहाँ राखिदिएको छु।
काटा।
ल
राख्देऊ न अहिले भयो।
हाम्रो साथीहरू
कस्तो हुँदैछ?
ल हाल्नु खाने कहाँ खाने हो
दामी।
राम्रो बाबा यहीँ खाऊँ न त।
प्याजी?
पुरै यसरी बगाउनु पऱ्यो क्या, अनि मात्रै हुन्छ।
ल ल ल ल
दामी पाएर चाहिँ भित्र चाहिँ।
यस।
चाउचाउ रेडी भइसकेको छ। अब मसला हाल, मसला त्यो
मसला खै
यहीँ हालिदिनु।
होइन, पानी फाल्नु
त्यो
यो सबै
होइन ठिकै हुन्छ होला, खोल्दै गर न। चिकनको मसला लगाएर खिरालाई कसरी खाँदो रहेछ मेरो भाइले, हेरौँ है त।
कसरी खान्छ चाहिँ?
खोइ कसरी खान्छ अरे? लु हान, टोक न। आमामामामामा दामी। एनापुडा एनापुडा रसगुल्ला। र हाम्रो चाहिँ यहाँ वाइट एप्पल नासपाती क्रस अरे, यो चाहिँ क्रस।
होइन, क्रस अरे हौ
बाउ चाहिँ एप्पलै हो, आमा चाहिँ उता परेछ अर्कै, त्यही भएर क्रसमा चाहिँ यस्तो वाइट एप्पल।
नस्पति।
के गर्ने पानी
अनि हाम्रो यो भनेको ओए यो के अरे तेरो कुन खालिङ पो हो?
ल्यापटप।
ल्यातस, ल्यातस पनि लिएको छौँ हामीले। ए हाम्रो साथी यो चाहिँ सँगै हामीसँग आएको है, यो तलबाट तलबाट पछ्याएर पछ्याएर आएको यो।
कस्तो हाम्रो साथी भनेर सरोज राईलाई भने जस्तो लाग्छ मलाई।
यता हेर काले, यता हेर न, ए पुरा लजाउँदो रहेछ है। तपाईँहरूले देख्नुभएको छैन, यहाँ छ हाम्रो बस्ने ठाउँ चाहिँ यहाँ छ, पछाडि मेरो देखिराख्नु भएको छैन, त्यो चाहिँ बस्ने ठाउँ हो। अनि यहाँबाट चाहिँ दामी भ्यूहरू पनि देख्नु मिल्ने रहेछ। अनि यस्तो छ ठाउँ चाहिँ बसेर खाने। जो कोही आउनु हुँदैछ भने खानेकुरा बोकेर ल्याउनुहोस्, यहाँ पकाएर पनि खानु मिल्ने जग्गा रहेछ। दामी, यत्तिको चाहिँ दामी हो नि त, हावा पनि त्यति चल्दैन किनकि यहाँ चौतारले गर्दा ट्याक्कै सेभ भएको छ। अनि यहाँ अब फोहोरहरू चाहिँ यो हामी जाने बेला चाहिँ सबै उठाएर जान्छौँ, अरूहरूले चाहिँ यहाँ फोहोरै फोहोर बनाएर डङ्गुर बनाएको छ, डङ्गुर। के गर्ने र अब, के भनेर अब मान्छेलाई भनेर हुँदैन रहेछ। ल अब हामी एकछिनमा देखाउँछौँ है त।
वाटर।
गाइज हाम्रो फाइनली चाहिँ रेडी भइसकेको छ सामानहरू। यता चाहिँ खिरा, यो भनेको नासपाती, वाटरमेलन, बानाना, गाजर, यता करेन्ट चाउचाउ, यता लेटस, अनि यहाँ हाम्रो र एग।
ओ नो नो नो, यता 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 यता।
अनि हामी चारजना छौँ जम्मा, हामी चारजना। अब हामी चाहिँ सुरु गर्नु लागेको हाम्रो र मुकबाङ, यो चाहिँ हाइकिङ गर्दाखेरिको मुकबाङ है यो चाहिँ। अनि यहाँ हाम्रो यहाँ पनि छ कालो अङ्गुर
काला तेरा बाप काला।
र एक। को कोले खानुहुन्छ यस्तो लु कमेन्ट गर्नु है, को कोलाई मनपर्छ पनि। ओए दामी देखियो जुसी, सबै हालिसकेको। ए एउटा चाहिँ फुटेछ क्या।
यहाँ त अम्लेटै भएछ।
उयो त्यो त त्यो ल्याउनु न त यता।
अर्कोमा हालिदिइराख त,
ल
दामी भएछ।
दामी भयो है।
यो हाम्रै हो नि दाइ, हामीले लिएको है।
ल अब हामी चाहिँ सुरु गर्छौँ है त।
अनि त्यो नाम पढ न, नाम छ त।
ल एउटा सुरुमा के लियौँ हामी? यो खाऊँ होला खरबुजा।
खरबुजा।
ल सुरु गरौँ खरबुजा केटा सबैले।
कटिङ त।
चिक्स जस्तै हुन्छ होला है, केटीहरूले गर्छ नि। ल चेयर्स। आमामा खोइ खोइ खोइ, अब के अड्क्यो है।
सिजर पेपर रक खेल्ने हो। तल डाउन, नो नो, यस्तो।
रुगाउनु लाग्छ तर यो सिजन त होइन नि त, होइन?
सुरुमै ढ्याउ भयो त हौ।
ल र खाउँ ल। ल
यसो स्क्रु पनि खोलिदिनु परेन।
Organic glass.
के केमा खाने भयो?
स्टार्ट। ल कस्तो हुन्छ टेस्ट? फर्स्ट टाइम हो कि खाइसकेको?
First time.
First time है उसको रहेकोसँगको 2 PM। कस्तो बबाल? यहाँ छ हाम्रो कटा। आमा ब्याजीले पो ओभर खाइदियो यार।
यसरी खाने ल।
ल दामी झर्छ कि अझै?
रमाइलो होला।
मार्छ त।
को भयो त योसँग त?
ल्यातोसँग दामी भयो।
नखाँदा त कुलुक्कै हुन्छ है। चक्कै माथि चखना
पारा छ नि त केटाहरूको त अर्कै। कान्छाको अब टिस्यु पेपर निकालेको छैन, लोड गरेर एकजनाले। अब म पनि हानिदिनु पर्यो केटाहरू खाएको देखेर पुरा म नि सिक भयो, सिक ओभर सिक भयो।
बुझ्यो।
पिरो पिरो भयो त है।
यसमा चाहिँ
कस्तो दामी देखियो क्या लोड गर्दाखेरि।
ओए, झन् ठुलो बाइट भयो त।
बाबा।
यसले बिग ब्याट हान्नु त हौ। क्यामेरा एकछिन यता घुमाएको छ, बिग ब्याट हानिदिइहाल्छ केटाहरू त। गाइस लेतससँग अब चाहिँ केटा नखान खान नसकेको यो।
पानी छैन।
हाम्रो रहेको धेरै कम, धेरै उतो भइरहेको थियो अरे, के अरे धेरै दिनपछि खायौँ नि रहेको चाहिँ। ए बिरुवा खान्छ होला नि। चाहिँ यो के भन्छ, फ्रुट्स के भन्छ, रेड बुल। दामी। के के हालेको अरे यहाँ?
अङ्गुर अनि के अरे
ग्रेप्स, अङ्गुर अनि वाटरमेलन।
के नमिठो हुँदैछ।
हाम्रो साथी आयो। अब खानेकुरा यो केही त थिएन हामीसँग, यो चाउचाउ मात्रै थियो, यो भने खाँदैछ यसले। अनि हाम्रो चाहिँ अलमोस्ट अब खाइसक्यौँ। यो हाम्रो फ्रुट्स भेजिटेबल्स के भन्छ यसलाई, सलादहरू मात्रै रहिएको छ। केटालाई अझै दबाइरहेछ है खरबुजा चाहिँ। गाइस हामी चाहिँ अलमोस्ट खाइसक्यौँ, अब हामी फर्किन लागेको। अघि हामीले भनेकै थियौँ, हामीले खाएको सरसफाइ गरेर यहाँ चटक्कै भइसक्यो होइन। अनि यहाँकोहरू पनि अलिअलि यहाँ अब हामी डढाइदिन्छौँ। यहाँ चाहिँ हाम्रो साथीले डढाइदिँदैछ फोहोरहरू, योहरू अलिअलि सरसफाइ।
त्यहाँ त आगो नफुक्नु, आगो सल्किन्छ।
त्यहाँ आगो सल्किन्छ होला। यहाँ चाहिँ अब यो हामीले त खाएको त यति साह्रो त होइन, अलिअलि खाएको थियौँ। यो सबै अब डढाइ राखेर हामी यहाँबाट फर्किन्छौँ। लगभग लगभग 4 बजिसकेको छ। अब हामी चाहिँ यो सकाएर चाहिँ अनि हामी फर्किन्छौँ। यहाँ हाम्रो साथी चाहिँ यहाँ चाहिँ अन्डा खाँदैछ।
ल तलपट्टि मिडलमा दाइ, अगाडि यता सर, हाम्रो सरोज सर। म चाहिँ यहाँ छु ल, हल्का पेटी हल्का डराउनु पर्दैन है यो आगोमा चाहिँ। लागि परिराख्नु भएको छ।
श्रम हो।
हजुर, हाम्रो विप्लव सर उतै लागि परिराख्नु भएको छ। भेरेटार घुमाउला खोइ के खोइ के, कस्तो आनन्द हुँदैछ दबाएर बस्दा त। अहिले हामी बाटोमा देख्छौँ घर फर्किने, अब हल्का सरसफाइ गरेर घर फर्किने कार्यक्रम हुन्छ। अनि भिडियो पनि रमाइलो भएको छ है।
भिडियो म देखाउँछु तपाईँलाई होइन। अघिको हेरी चाहिँ यो, अब यो अनि त्यो
ब्यागमा हाल्नुपर्छ होला हौ दाइ यार। दाइ ब्यागमा हाल्नुपर्छ होला यो।
लगभग लगभग यतिको अब सरसफाइ भएको छ। अब आउनेहरू हाम्रो मित्रहरूलाई चाहिँ के भन्न चाहन्छु भने यसरी फोहोर चाहिँ नगरिदिनु होला, कि यसरी जलाएर राखिदिनु होला, कि त घरै लगेर जानु होला है त। लु अब हामी चाहिँ फर्किँदैछौँ गाइज। यहाँ हाम्रो बिरु कान्छ दोस्ती चाहिँ अगाडि गइसक्यो।
यो ब्यागमा हाल्नुपर्छ होला हौ, ब्यागमा हाल्नुपर्छ होला हौ यो झोला त, झोला क्या
लु जाउँ जाउँ, let's go. ल गाइज अब हामी चाहिँ निस्केको यहाँबाट।
बाटा
अब हामी देखाउनेछौँ। बाटो कठिनाइ थियो अघि चाहिँ, अब अहिले त ओह्रालोमा त सजिलै हुन्छ। ए यस्तो छ बाटो।
आउनुपर्ने हुन्छ।
ल यहाँ चाहिँ बिचमा अलिकति रेलिङ छ, यहाँ पनि दामी। यतापट्टि चाहिँ ठाउँ यस्तो भिड छ नि त, त्यही भएर दामीसँगले यो रेलिङ राखिदिनु भएको रहेछ। यहाँ त चाहिँ यो साइड पनि भिड। ए दामी छ ठाउँ चाहिँ, जस हाइकिङको लागि बेस्ट हो यो ठाउँ। अब हामी नेक्स्ट हाइकिङ कता जानुपर्ने कमेन्ट गर्नु होला है त तपाईँहरूले।
लगभग लगभग हामी सबैतिर गइसक्यौँ। झापाको है, झापाको मात्रै भन्नु होला है, हामी टाढो जान सक्दैनौँ। झापाको चाहिँ हामी लगभग लगभग जान्छौँ नि, कमेन्ट गर्नु होला है त अरू अब हामी कहाँ जानुपर्ने भनेर। ब्याजी चाहिँ भर्खर अहिले लड्यो यार, ब्याजी चाहिँ सेट। हाम्रो ब्याजीको जुत्ताले काम लागेन रहेछ। लु ब्याजीले चाहिँ सर्टकट हान्ने भएको अरे। यस्तै छ है ठाउँ चाहिँ, उकालो यस्तो उकालो छ यहाँहरू पनि त। आम्मा
ट्याक्कै एउटा झरेको खिच्के ल।
ल ल जाँदैछ अगाडि, ओह्रालो चाहिँ यत्तिको ओह्रालो छ है। ओए
सर्टकट हानेको क्या अहिले त।
तर देखाउँदा नि डर लाग्यो त्यो।
हामी चाहिँ अहिलेको नयाँ गीत पूर्ण एन्ड दाजुभाइको सुन्दै हामी झर्दैछौँ। बाटो चाहिँ यस्तो ओह्रालो छ। ल ल गाइज, हामी चाहिँ अब लगभग आधी आइपुगिसक्यौँ है। केटाहरूले चाहिँ फुलहरू लिइसकेको छ।
हराउनु
यो लाली गुराँस चाहिँ होइन है, फेरि भिडियो हेरेर हामीलाई कराउनु होला नि। यो चाहिँ लाली गुराँस होइन फुल, यो अर्कै फुल हो।
लगेश
त्यो भएर हामीले चाहिँ टिपेर टिपेर चाहिँ
घर जान्छ।
होइन हौ, खोइ देखेको हौ लाली गुराँस,
हामीले लगेको छौँ। ए आम्मामा, यी फुलहरू हेर्नु त,
सेतो लाली गुराँस।
यो त परको के गरे बसन्तपुरको जस्तै देखिँदो रहेछ यार, तर रातो भइदिएको कस्तो हुन्थ्यो होला।
ए यो फुल त डेन्जर रहेछ नि त।
चिलाउने
हातेर हात
चिलाउनु थाल्यो अरू केटाहरूलाई। ल जाउँ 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 जाउँ, ढिलो भइसक्यो हामीलाई।
चाहिँदैन मलाई यस्तो।
अब हामी चाहिँ फाइनली पुग्न आँट्यौँ।
अनि
अब चाहिँ यहाँ हेर्नु बाटो त अब हेभन छ नि यार यहाँ।
दाजु अहिले कतै खिच्नु
ए यस्तो यहाँबाट सर यहाँबाट यता अनि यता माथि माथि हुँदै जाने हो। ल बेजी आउनु।
आउनु छैन।
ल गाइस, अब हामी चाहिँ फाइनली हाइकिङ सकेर हामी आएको छौँ यहाँ गेटमा। अनि अब तपाईँहरू पनि आउनु होला, दामी छ ठाउँ चाहिँ। अनि हाम्रो भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो भिडियो अझै आउनेछ है त। ल त्यसको लागि हेर्दै गर्नु होला, कमेन्ट गर्नु होला है त गाइस। ल च्यादर च्यादर, बाई बाई।
ल चर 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 घर फर्किँदै। See you next vlog, guys.